छठ पर्वको लागि मोरङमा ढक्की, नाङ्लो लगायतका बाँसको चोयाका सामाग्रीको व्यापार बढेको छ। रङ्गेली नगरपालिका 6 स्थित माझी टोल तथा मल्कालिक टोलमा बसोबास गर्दै आइरहेका 60 घर परिवारले बाँसका सामग्री बनाएर छठमा राम्रो आम्दानी गर्दै आएका छन्। विगतमा बाँसका सामग्रीबाट राम्रो आम्दानी हुने गरे पनि खुला सीमाले समस्या भएको स्थानीयको भनाइ छ।
बाँसमै जान्छ, फेरि भाउ हुँदैन। व्यापारीले कहाँ कहाँबाट इन्डियाबाट किनेर ल्याउँछ, यता बेच्छ, हाम्रो त भावै छैन।
मेहनत गर्दैछु हामीहरू, फाइदा के हुँदैन, बाहिरी मान्छे अनि फाइदा कमाएर राखेको छ हामीहरूको रोजी लिएर।
भए पनि बाहिरबाट भारतबाट धेरै आएपछि तपाईँहरूलाई समस्या भएको छ।
धेरै समस्या भएको।
परामर्श सोध्छु कि दुई पैसा कमाउनु मौका मिल्छ, तर विदेशबाट यति माल आउँछ, विदेशी माल घुसपैठ कि अब हामीहरूको केही 10 रुपियाँको सामान 5 रुपियाँमा बिक्री हुन्छ,
भनेपछि अहिले भारतबाट बढी आइरहेको छ।
पुरै आइराखेको छ।
भारतबाट आउनेले छठका लागि आवश्यक सामग्री सस्तोमा बनाउँदा स्थानीयको रोजगारी समेत सङ्कटमा परेको छ।